अब बुढी भेला गर्ने छोड्दै हिँड्ने। अनि अब
अनि किन त्यसो गर्यो त? लो अब जेठी ल्यायो, कान्छी थुपार्यो, अर्को कान्छीसँग बसेको छ भन्नुहुन्छ, घरिको के भन्नुहुन्छ?
त्यो त सत्य, एकदम सत्य हो त्यो।
सत्य हो? ए तपाईँको साथीलाई उडाइदियो क्या? साथी साथी हुनुहुन्थ्यो क्या?
होइन, साथी त मेरो कोही पनि त्यस्तो छैन, साथी उसैले हो। टिकटकमा रुने, लाइभ बसेर पनि रातभरि रुन्थ्यो अरे, कराउँथ्यो अरे, कहिले हात काट्ने त्यो केटीको निम्ति क्या, हात काट्ने।
ए अँ ए तपाईँको विशाल परिवारले सबै आधी काटेको कि यसो चिरा चिरा मात्रै पारेको?
त्यो पनि पुरै काटेर पनि हामीले ट्रमामा, काठमाडौँ ट्रमामा लगेर पनि राखेको, हात काटेर त्यहाँनिर। भोलिको दिनमा सबै लुट्ने भनेको अहिले केटीहरूले कति लुटिरहेका छन्, लुट्ने हो। अनि लास्टमा उयो बाटोमा उयो त्यही खातेपाते जस्तो भएर हिँड्ने त हो नि। केटा र केटी नै सँगै आएको हो के।
दर्शकबिन, कान्छी श्रीमती श्रीमानलाई किन खोज्दै आए त विशाल परिवारलाई, जहाँ उसले चाहिँ बिहे गर्दै अर्कोतिर बसाइ सर्ने र विदेशदेखि भर्खर मात्रै 8-9 दिन यता नेपाल आएको छ अरे, तर उहाँको घरमा पुग्यो तर श्रीमती र बच्चालाई नभेटी सुटुक्कै कोसँग छ त? आउनुहोस् हेरौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। सुटुक्कै कोसँग छ अर्थात् किन भेट्न चाहेको छैन, कान्छी श्रीमतीको भित्र रहस्य के छ, जेठी श्रीमती कहाँ छ, के हो खासमा विशाल परिवारको, यो विषयमा उहाँले खोज्दै आउनुभएको छ। नमस्कार, हजुरको नाम?
नमस्कार, कमला जोगी हो मेरो नाम। मेरो श्रीमानको नाम विशाल परियार हो। उहाँ चाहिँ विदेशमा हुँदा 2-4 दिन कन्ट्याक्टमा हुनुहुन्थ्यो, त्यसपछि 10 तारिकदेखि उहाँ गायब हुनुभएको। अहिले नेपाल आउनु भएको छ अरे भनेर सुनेको छु होइन। अनि घरमा गएर पनि कन्ट्याक्टमा रहनु भएन, 2-4 दिन घरमा रहेर चाहिँ उहाँ गाउँ समाजले चाहिँ मलाई सुनाएको भएर एकचोटि बात गरेको हो। त्यसपछि म आउँछु भेट्न तिमीलाई, म र छोरै आउँछु भनेदेखि अनि उहाँ फेरि अहिले गायब हुनुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्न। उहाँको दाजुभाइ, आफ्नो छरछिमेकी परिवार कोहीसँग पनि कन्ट्याक्टमा हुनुहुन्न।
होइन, तपाईँ चाहिँ कसरी कान्छी श्रीमती बन्नुभयो त? अनि
उहाँले अब झुट बोल्नुभयो नि त, म त कन्ने केटा मेरो
यता सुन्नु न, कान्छी श्रीमती त नेपाल सरकार अथवा कुनै उमै ऊ छैन त कानुनमा,
त्यो छैन, त्यो छैन। म पनि त जानेर फसेको होइन त, नजानेर नै हो।
कसरी त लु भन्नु त?
अब थाहा हुँदैन नि त, कसैले पनि तैँले बिहे गरेको छस् भनेर त सोध्दैन होइन, कन्ने केटा नै भनेर उसले त फसाएको हो नि त मलाई।
एकछिन त्यो कुरा आउनुभन्दा दर्शक पनि एकछिन भिडियो अलिकति समय निकालेर हेरौँ है त।
हजुर,
यो निकै अचम्म खालको घटना पनि घटिरहेको रहेछ र छोरा पनि यहीँ छ, ठुलो छ छोरा पनि, उहाँको विशाल परिवारको छोरा। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर झापा, मेरो श्रीमानको घर चाहिँ लमजुङ, कालढुङ्गा,
लमजुङ कहाँनिर? कालढुङ्गा। कति नम्बर?
7 नम्बर,
ए कुन भाइ हो त्यस्तो खतरा?
कान्छा, दुई भाइ छोरा हो, कान्छा हो,
उहाँको बुवाको नाम?
नन्दलाल परियार।
ए आमाको?
आमाको त थाहा छैन हौ मलाई, सासूको त लानु चाहिँ भएको, तर खासै सासूलाई चाहिँ अब जौमाया भन्छ गाउँमा, तर नाम चाहिँ थाहा भएन उहाँको, नागरिकता पनि थिएन सासूको।
लानु भएन? के टोल हो त्यो?
कालढुङ्गा भन्छ, कालिका टोल।
के ए कालीटोलको?
हजुर।
हिजो अस्ति गयो अरे त्यहाँ?
हिजो अस्ति गएर चाहिँ आफ्नो बाबाको क्रिया गरेर 3 दिन क्रिया गरेर चाहिँ उहाँ अहिले फरार हुनुहुन्छ।
जेठी श्रीमती चाहिँ कहाँ छ?
जेठी श्रीमती त्यही गाउँमै हुनुहुन्छ, तर उहाँहरू सम्पर्कमा हुनुहुन्न। कुरा हुन्छ मसँग, अनि बाबु ठुलो बाबुसँग पनि कुरा हुन्छ, तर उहाँहरूसँग कन्ट्याक्ट हुन्न।
ए ठुलो बाबुले भन्दैन आमा कहाँ छ भनेर?
आमा, उसको आमासँग त कन्ट्याक्ट छ नि, ऊ पनि कन्ट्याक्ट छ, ती नजिक नजिकै हो, जाने आउने गर्छन्, भेट हुन्छ।
तपाईँको श्रीमानसँगै छ कि?
छैन छैन, श्रीमानसँग छैन, ऊ अर्कै केटी लिएर सुनेको छु चितवनतिर छ अरे भनेर सुनेको छु होइन। तर जहाँ होस्, तर एकचोटि कन्ट्याक्टमा आओस् होइन, अर्कै बुढी लिएर बस्यो भने कन्ट्याक्टमा आओस्, भविष्य बच्चाको हेरोस्, आफ्नो त भविष्य बिगारे बिगारे यो सानो बच्चाको पनि भविष्य त बिगार्नु भएन नि त।
तपाईँको नि पहिलो बिहे कि?
मेरो हो पहिला पनि बिहे भएको, तर हाम्रो सल्लाहले हामी डिभोर्स भएको हो होइन।
तपाईँ कान्छी श्रीमती भइसकेपछि त कहाँ अब यो काटेर के त एउटा तपाईँको त सत्य त यहाँ पुग्नै पऱ्यो नि त। अब सबैले देख्छ यो भिडियो, भाइरल हुन्छ, यो देश भाइरल हुन्छ।
हो, सत्य सत्य कुरा हो। अनि अब पहिला पनि उहाँ कुवेतमा पहिला पनि अर्को केटीसँग लाएर त्यस्तै थाहा पाएर नि मैले चाहिँ छुट्याएको थिएँ होइन, दुईजनालाई छुट्याएको थिएँ, हामी छुट्यौँ त्यस्तो छैन भनेर 2-4 दिन कन्ट्याक्टमा आउने, बोल्ने, बच्चासँग नि बोल्ने गरेको थियो। त्यसपछि फेरि गायब भयो।
पहिलोकोसँग चाहिँ डिभोर्स भइसकेछ?
पहिलाकोसँग छैन त्यस्तो, डिभोर्सै भएको भन्दा पनि हुन्छ। डिभोर्सै भन्नाले ऊ अब बाहिरबाट नआउने, नेपाल नआएपछि त डिभोर्स हुने भएन। ऊ जेठी बुढी पहिला नै अर्कोसँग गइसकेको थियो, त्यही भएर दुईजनामा वास्तै भएन क्या आउने जाने। ऊ पनि फेरि आफ्नै फुपूको छोरी लिएको नि त।
होइन, तपाईँको पहिलाको श्रीमानको पनि अर्को जेठी बुढी भनेको यो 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 यो
यो यसको चाहिँ भनेको के, यसको चाहिँ
ए जेठी बुढी, यसको डिभोर्स भइसक्यो जेठी बुढीसँग?
डिभोर्स चाहिँ भएको छैन। डिभोर्स कसरी हुन्छ त? ऊ नेपालै नआएपछि ऊ डिभोर्सै हुँदैन, ऊ कन्ट्याक्टमै हुँदैन। अब कसैसँग कन्ट्याक्टमा नभएपछि कसरी डिभोर्स हुन्छ? अनि
ए अनि जेठी बुढी घरमै छ कि?
घरमा छैन, ऊ अर्कैसँग पहिल्यै गइसकेको हो। मेरो जेठी बुढी चाहिँ अर्कोसँग पहिला नै गइसक्यो।
ए मतलब अब विशाल परिवारको अर्कैसँग गइसक्यो।
पहिला गएर पनि मेरो यो बाबुभन्दा ठुलो बाबु छ होइन, तर हामी जे होस् राम्रो बोलचाल छ उहाँसँग, त्यस्तो झै झगडा त्यस्तो केही पनि छैन होइन।
ए
तर हाम्रो चाहिँ बुढो नै खराब, अब बुढी भेला गर्ने छोड्दै हिँड्ने। अनि मलाई 8 वर्षको भयो।
मतलब उयो छोरा कति वर्षको? विशाल परिवारकै हो छोरो?
हो हो, विशाल परिवारकै हो।
अनि किन त्यसो गर्यो त? लो अब जेठी ल्यायो, कान्छी थुपार्यो, अर्को कान्छीसँग बसेको छ भन्नुहुन्छ, घरिको के भन्नुहुन्छ?
अब त्यो त सत्य, एकदम सत्य हो।
सत्य हो?
त्यो के हो होइन, म पनि बुझ्न चाहन्छु, उसैलाई भेटेर बुझ्न चाहन्छु किन यस्तो गर्यो होइन, किन फसायो।
तपाईँको अनुसार चाहिँ कहाँ चितवन कहाँनिर बसेको छ भने?
चितवनतिरै छ अरे भनेको सुनेको छु, उसकै छोराले भनेको। अस्ति दराजहरू पनि किन्न आएको यताउति भनेको थियो अरे, फोनमै कुरा गरेको सुनेको अरे। अनि मगर्नी ल्याएको रहेछ मम्मी, मटी मटी छ मगर्नी, सायद चिन्नुहुन्छ होला भन्थ्यो होइन।
ए
त्यो फोटो मसँग छ, मलाई गेस लागे अनुसार चाहिँ त्यो फोटोकै मान्छे हो कि भनेर मैले छोरालाई पनि हिजो देखाएँ।
कसरी तपाईँको साथीलाई उडाइदियो क्या? साथी साथी हुनुहुन्थ्यो क्या?
होइन, साथी त मेरो कोही पनि त्यस्तो छैन, साथी साथी उसैले हो। टिकटकमा रुने, लाइभ बसेर पनि रातभरि रुन्थ्यो अरे, कराउँथ्यो अरे, कहिले हात काट्ने त्यो केटीको निम्ति क्या, हात काट्ने।
ए ए तपाईँको विशाल परिवारले हात चट्टै काट्यो कि आधी मात्रै?
हात त्यो अब रियलमा भेट्नुभयो भने नि भेट त हुन्छ होइन, त्यो भेट हुन्छ, देख्नु होला। त्यो छातीधरि सबै काटेको छ केटीको निम्ति, केही छैन। छाती काटेर त छिया छिया बनाएको छ, हातहरू काटेर केही छैन होइन। अनि त्यो पनि
सबै आधी काटेको कि यसो चिरा चिरा मात्रै पारेको?
पुरै काटेर पनि हामीले ट्रमामा, काठमाडौँ ट्रमामा लगेर पनि राखेको हात काटेर त्यहाँनिर। अनि पुलिस आएर मलाई पनि सोधेको, उसले चाहिँ ढाँटेछ, मलाई इमर्जेन्सीमा टिकट गर्नु जानु भनेर भन्यो। त्यसो भन्दा अनि म जाँदाखेरि अब को हो त तपाईँको गार्जेन भन्दाखेरि टिकट गर्नु गएको छ नि, के भएर यस्तो भयो, बाथरुममा लडेर पनि भनेर ढाँटेछ क्या। अनि पछि पुलिसले त मलाई सोध्छ नि त, अनि मैले सत्य कुरा भने, हामीलाई चाहिँ पिट्नु नपाएर उसले हात काटेको अनि केटीको निम्ति नै हात काटेको हो भनेर मैले भनेको थिएँ त्यतिखेर त्यहाँ पनि।
जेठी श्रीमतीको निम्ति आकाशको तारा झार्छु भन्यो, ल्यायो, छोडिदियो, अर्कोसँग गयो। तपाईँ कान्छी ल्यायो, अझै धरतीको तलको पनि पानी निकालेर माथि ल्याउँछु, यति माया गर्छु भन्यो होला, त्यो पनि खालो सरेन। फेरि अर्को केटी कान्छी कुमा फेरि अर्को कान्छी भनेपछि उसको हात काटिदियो।
हजुर, मैले त यो कास्टको यो
यस्तो धरतीमा के रहिरहनु यस्तो मान्छे, बोझ धरतीको बोझ मात्रै हो यो त।
हो नि, मैले यो कास्टको भनेर थाहा पाएपछि पनि मैले यो कास्ट भनेर मलाई त 3-4 वर्ष नै झुलायो नि त, ढाँट्यो।
ए तपाईँ जोगी हो?
जोगी हो म, ऊ परियार रहेछ, मलाई नेवार भनेर 3-4 वर्ष त झुलायो नि त, उसको घर लगेन, काठमाडौँमै बस्यौँ हामी होइन। पछि मैले यस्तै कन्ट्याक्टबाट पत्ता लगाएर त बाबाआमा छन् भनेपछि म आफै खोज्दै गएँ क्या, लमजुङ म आफै खोज्दै गएँ। त्यो घर रहेछ, सानो घर रहेछ, त्यो घर मैले नै बनाएँ, मैले बनाएँ त्यो घर अहिले पनि छ।
ए
मैले बनाएँ, मैले दुःख गरेँ, मैले बनाएँ सबै थोक। यो बालबच्चा पढाउनेदेखि लिएर मैले सबै गरेँ। जब यो कोरोना लागेपछि म गाउँ गएँ क्या, कोरोना पछि चाहिँ म गाउँ गएँ।
तपाईँको नि गल्ती होला नि त हौ।
गल्ती त के गल्ती, मेरो छोरा मैले दुईवटा छोरा, उसको अर्को छोरा पनि मैले पालेर बसेको छु। समाज छन् त्यहाँ बोल्ने, समाज छन्, समाजले देख्छन्, बोल्छन् होइन। गल्ती होला, मबाट पनि कुनै गल्ती भयो होला, उसलाई मैले भनेँ होला नराम्रो कुनै दिन गरेँ होला होइन।
अब उसको पनि दोस्रो बिहे, तपाईँको दोस्रो बिहे भएपछि अलिकति लफडा पर्छ। अब यो
लफडा उसलाई त त्यो त म उसलाई त म टोटल्ली अर्काको बुढी भनेर थाहा छ नि त, थाहा छ उसलाई है, थाहा छ, तर मलाई थाहा भएन नि त, मलाई थाहा थिएन। पछि पैसा पठाउने ल बाबुलाई पैसा पठाउने बेला पनि ठुलो छोराकोलाई बर्थडेको बेला नि मैले नै पठाएको हो पैसा।
अब त्यो के अरे विशाल परिवार अरे, अब त्यो उहाँको फेरि अर्को कान्छी पनि छ भन्नुहुन्छ, तिनवटा बुढी भयो, त्यो कान्छी बुढी नै अब दुईवटा बुढी भने अब पो थाहा हुन्छ उसलाई, फेरि अब थाहा हुन्छ।
हजुर, जहाँ जतिवटा ल्याओस् होइन, तर एकचोटि भेटौँ, भेटेपछि त्यतिखेरै हुन्छ छिनोफानो जतिवटा। तर त्यसले जतिवटा केटी ल्याए पनि कसैलाई त्यसले हेर्नेवाला छैन। त्यही हो, एक दुई दिन बस्ने छोड्ने, एक दुई दिन बस्ने छोड्ने, त्यति हो।
अब अरूभन्दा पनि तपाईँले के को लागि खोजेको मलाई लाग्ने बच्चा छ नि त,
मलाई बच्चाले चाहिँ न्याय पाउनु पर्यो र मैले पनि पाउनु पर्यो। त्यसले त भविष्य बिगाऱ्यो नि त हामी आमा छोराको।
अनि जन्मदाता चाहिँ उसकै नामबाट छ, उसैको नामबाट छ।
जन्मदर्ता छ, जन्मदर्ता छ।
यो बाबुको नाम के अरे?
प्रनिस
विशालको छोरा भनेर छ जन्मदाता।
छोरा कान्छा, छ।
त्यसै भएपछि भइगयो, कानुनी रूपमा अदालतमा सधैँ सबैमा प्रमाण पुगिहाल्छ
कानुनी रूपले त समाज पनि छन्, आफ्नो आफन्त पनि छन् होइन।
होइन।
अब
जन्मदाता बाउको नाम छ भने त सकि त गयो।
त्यो त कानुन समाज पनि बोल्छ नि त,
समाज पनि बोल्छ।
समाज पनि बोल्ने हुन्छ नि त होइन। मैले मेरो पक्षमा हुन्छ कि उसको पक्षमा हुन्छ, त्यो त अब न्याय अन्याय समाजले पनि छुट्याउँछ, कानुनले पनि छुट्याउँछ होइन।
अब त्यसलाई चाहिँ भेट्नु पऱ्यो, त्यो कहाँ छ, जहाँ होस्, जुनै कुनामा होस्, सायद नेपाल अधिराज्यभरिमै लुकेर बसेको होला।
सबैले भिडियो सेयर गरिदिनु भन्नु। अब
सबैले भिडियो सेयर गरेर चाहिँ विशाल परियार भन्ने व्यक्तिलाई सम्पर्कमा ल्याइदिनु होला।
देख्नुभयो भने
देख्नुभयो भने हामीलाई फोन गर्नु होला।
हामीलाई फोन गर्नु होला। दर्शकवृन्द, पक्कै नै यहाँ हाम्रो भिडियोमा फोटो लागेको छ, फोटो छ, यो फोटो भएको विशाल परिवारलाई देख्नुभयो भने तपाईँले हामीलाई कल गर्नु न, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला।
फोटो छ।
किनभने उहाँको चाहिँ के छ भने बच्चाको भविष्य बिग्रिएको, उसले अर्को ल्याउने अर्को ल्याउने अनि सम्पर्कविहीन हुने, त्यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान कसरी हुन्छ भने बहस गरेर कसरी हुन्छ, कसरी चाहिँ अगाडि बढाउनुपर्छ, लुकेर त कहिले पनि हुँदैन। त्यो कारणले पनि विशाल परिवारले यो भिडियो आफैले हेर्दैछ भने पनि दाजु अब मैले के गर्नु पर्यो, कसो गर्नु पर्यो भनेर मलाई फोन गर्नुहोला। तपाईँ नडराउनुहोस्, त्यहाँदेखि ठ्याक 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 कसो कसो गर्नुपर्छ त्यो मिलाउनु पर्यो नि त, होइन?
हजुर, उसको धेरैवटा आइडी छ, टिकटक आइडी पनि, त्यो पनि लगाइदिन्छु होइन। त्यो साथी थ्रुबाट पनि त आउनुहुन्छ होला कन्ट्याक्टमा, साथीहरूसँग कन्ट्याक्टमा। अहिले नेपालमा आएर नेपालको सिम मैले बाबुलाई भने तँसँग कन्ट्याक्टमा आयो भने यो मेरो नम्बर they नेपालको भन्दाखेरि मम्मी नम्बर दिएको छैन नेपालको, कहिलेकाहीँ वाट्सएप खोल्ने अनि म्यासेज गर्नुहुन्छ, म यहाँ छु, म भरे आउँछु भन्नुहुन्छ, आउनुभएको छैन भनेर भनेको थियो बाबुले पनि। अनि त्यो दुइटै वाट्सएपमा चाहिँ मलाई ब्लक गरेको। अनि इमोमा पनि केटीको, त्यही केटीको फोटो त होला नि, डिबी राखेको छ त्यही केटीको होइन, सायद त्यही केटीसँग छ होला। त्यो दुईजनालाई भेट्न चाँडोभन्दा चाँडो भेट्न पाऊँ र दुईजनालाई म कारवाही गर्छु, जे गर्नु छ म नै गर्छु कि।
अब तपाईँले भेटेर चाहिँ सँगै मिलेर बस्ने हो कि
होइन? सधैँ मलाई त आज होइन नि त, मेरो बाबा 8 वर्ष भयो, 8 वर्षसम्म म कति के पीडा सहेर बसेँ त्यो त मलाई थाहा छ नि त होइन।
होइन, सँगै मिलेर बस्ने कि अथवा छिनफान गरेर छुट्ने?
त्यतिखेरै होइन, त्यतिखेर नि उसले त के भनेको थियो भने मलाई योभन्दा अगाडि नै मलाई के भनेको थियो भने म नेपाल आएपछि तँसँग कोर्टमा गएर डिभोर्स गर्ने भनेर भन्यो। ठिक छ, ल आउनु पऱ्यो नि त, आएर भाग्नु चाहिँ भएन, कन्ट्याक्टमा आउनु पऱ्यो भने मैले होइन। ठिकै छ, म पनि खुसी हुन्छु, बाबु र मैले के कति होइन न्यायको लागि उ गर्ने हो गर्नुहोस्, ठिक छ भनेर मैले भनेको थिएँ। त्यसपछि भिडियो कल गरेर सामान प्याक गरेको पनि देखाएँ। के भन्यो भने 15 तारिकको टिकट गर्छु म, अनि त्यसपछि बाबुलाई अलिअलि खर्च पठाइदिन्छु, स्कुल भर्ना यताउति गर भनेर भनेको थियो। अनि मैले भने अब बुवा बिरामी हुनुहुन्छ, म उता गाउँ जाँदिनँ होइन, म यतै राखेर चाहिँ बुवा स्याहारुन्जेल यतै बाबुलाई पढाउँछु यो वर्ष भने मैले सल्लाह थियो है, नभएको होइन। त्यसपछि मान्छे गायब, गायबको गायब।
कति भयो गायब भएको?
अनि मैले गायब भएको त अनि 9 तारिकदेखि हो नि त, आज कति तारिक, 30 31 तारिक, कति तारिक भइसक्यो अनि
31 तारिक, 9 तारिक भनेपछि लगभग लगभग 20 दिन गायब भएछ।
हजुर, अब
अनि 20 दिन गायब हुँदै खोजिहाल्ने,
खोज्नु त पऱ्यो नि, श्रीमान हो, खोज्नु परेन। नेपाल आएको मान्छे कहाँ गएर बस्ने त? हामी श्रीमती, छोरा, घर फ्यामिली, बाउ आमा हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, कसैसँग कन्ट्याक्ट नभएर लुकेर अर्काको स्वास्नी, त्यो पनि अर्काकै स्वास्नी होला होइन। अनि अर्काको स्वास्नी त सधैँ बटुलेर सधैँ अर्काको स्वास्नीसँग बसेर त भविष्य उसको जाँदैन नि त।
त्यो एकछिन मोज गर्छ फेरि फर्केर आउँछ नि।
त्यो त त्यही हो, भोलिको दिनमा सबै लुट्ने भनेको अहिले केटीहरूले कति लुटिरहेका छन्, लुट्ने हो। अनि लास्टमा उयो बाटोमा उयो त्यही खातेपाते जस्तो भएर हिँड्ने त हो नि।
विदेशदेखि ल्याएको पैसा अब यहाँको अब नेपालको थाहै छ कुन चाहिँले पैसा ल्याउँछ कि विदेशबाट ल्याउँछ कि आरो खुवाउने खुवाउने अनि उसले नै खुवाउने खुवाउने आरो खुवाइ खुवाइ खेल्ने अनि सकिन्छ फेरि विदेशमा लुइँ कुकुरको पुच्छर यस्तो हुन्छ नि, लुइँ पारेर फेरि विदेशै फर्केर फेरि वर्षौँ वर्षौँको कमाइ फेरि खाने।
17 अब त्यो पनि सँगै थियो अरे। हजुर, दुईजना त्यो केटा र केटी नै सँगै आएको हो के, कम्पनी सँगै आएको, विदेशबाट केटी विदेशमै हो, सँगै आएको तिनीहरू
विदेशै थियो र केटी, त्यसो सबै थाहा होला त उसलाई त हौ,
सँगै आएको हो। तिनीहरूलाई विशेष तिनीहरूलाई भेट्नु पर्यो क्या, भेटेपछि सबै डिटेली थाहा हुन्छ नि त। भेटेपछि त तिनीहरूले त भन्नु पर्यो नि त, चितवनमा बसेको छ भनेर सुनेको। अब यो भिडियो मार्फत पनि त साथीभाइहरूले होइन भेट्नुहुन्छ होला, चिन्नुहुन्छ होला, देख्नुहुन्छ होला।
देख्नु भन्नुहुन्छ होला।
उहाँहरूले कन्ट्याक्टमा चाहिँ जसरी पनि भेट्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु, फोन गरिदिनु होइन, प्रहरी कार्यालयमा फोन गरिदिनु, सबैले सहयोग गरिदिनु होला।
सम्पूर्ण देश विदेश कुन कुन देश कुन कुन ठाउँदेखि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको भनाइ त्यही छ कि जहाँ चाहिँ एकचोटि विशाल परिवारले भेट्नु पर्यो, यो छोराको के गर्ने, हाम्रो के गर्ने, विदेशबाट सुटुक्क एउटा कान्छी अन्तरिक श्रीमती ल्याएको छ भन्ने खालको उहाँको भनाइ छ। यो कतिको सत्य हुनु जान्छ। यो भिडियोमा तपाईँले फोटो विशाल परिवारको यो देख्नुभयो भने हामीलाई तुरुन्तै कल गर्नुहोला।